यी हुन् 2017 का सर्वाधिक आकर्षक पुरुषहरू। नम्बर 1, कुलमान घिसिङ। काठमाडौँको लोडसेडिङ हटाएर कुशल व्यवस्थापकमा दरिएपछि कुलमान घिसिङ अहिले हिरोको छविमा देखिएका छन्। विद्युत प्राधिकरणको प्रबन्ध निर्देशकमा नियुक्ति भएका घिसिङले आफ्नो व्यवस्थापकीय कुशलता दर्शाउँदै काठमाडौँलाई झिलिमिली बनाइदिए। इच्छाशक्ति र क्षमता भए असम्भव केही छैन भन्ने उदाहरण प्रस्तुत गरेका कुलमानलाई साप्ताहिकको सर्वाधिक आकर्षक पुरुषको खोजीको सर्वेक्षणमा सबैभन्दा बढी मत प्राप्त भयो। रामेछापको बेथानमा जन्मिएका घिसिङले पुल्चोक क्याम्पसबाट पावर सिस्टममा इन्जिनियरिङ मास्टर्स र पोखरा विश्वविद्यालयबाट EMBA गरेका छन्। त्यस्तै यो वर्षको सर्वाधिक आकर्षक पुरुषको सूचीमा 2 नम्बरमा दयाहाङ राई छन्। 5 फिट 7 इन्च अग्लो खाइलाग्दो शरीरका दयाहाङ राई अभिनय क्षमताका कारण जति लोकप्रिय छन् उति नै शारीरिक आकर्षणले पनि युवतीलाई लोभ्याउँछन्। 2006 को अनागरिकबाट नेपाली फिल्ममा डेब्यू गरेका नायकले फिल्म लुटको गोफ्लेको भूमिकामा थप चर्चा कमाए। रङ्गमञ्च हुँदै चलचित्रको पर्दामा देखिएका दयाहाङले झन्डै 2 दर्जनभन्दा बढी चलचित्रमा अभिनय गरिसकेका छन्। नम्बर 3, गगन थापा। वाकपटुता र बोल्ड शैलीका कारण 2062-63 को जनआन्दोलन पछाडि उदाएका नेता हुन् गगन थापा। त्यसयता उनी राजनीतिमा युवा पुस्ताका आशालाग्दो किरणको रूपमा देखिएका छन्। नेविसंघको महामन्त्री हुँदै काङ्ग्रेसको राजनीतिमा प्रवेश गरेका थापा दोस्रो संविधान सभामा काठमाडौँ 4बाट विजयी भएका थिए। वर्तमान सरकारका स्वास्थ्य मन्त्री समेत रहेका काठमाडौँमा जन्मिएका थापाले अहिले मन्त्रीको रूपमा चालेका केही सकारात्मक प्रयासको पनि प्रशंसा भइरहेको छ। नम्बर 4, पारस खड्का। 4 फिट 1 इन्च अग्लो आकर्षक जिउडालका पारस खड्का राष्ट्रिय क्रिकेट टिमका कप्तान हुन्। मैदानभित्र हेलमेट लगाएका बेला उनको खेल कौशलताको जति प्रशंसा हुन्छ, मैदान बाहिर पनि पारसलाई ड्रिम बोयका रूपमा देख्नेहरूको ठूलै जमात छ। उनको बोल्ड नेसनको प्रशंसा गरिरहेको हुन्छ। पछिल्ला वर्षहरूमा अन्तर्राष्ट्रिय प्रतियोगितामा पारसको कप्तानीमा नेपाली क्रिकेटले हासिल गरेका सफलताका कारण पनि पारसको आकर्षण आम नेपालीमाझ बढेको पाइन्छ। 29 वर्षीय अलराउन्डर पारस राइट ह्यान्डबाट चलाउँछन् भने उनी ह्यान्ड्स मिडियम फास्ट बलर हुन्। नम्बर 5, दीपक राजगिरी। यो वर्षको सर्वाधिक आकर्षक पुरुषको सूचीमा 5 नम्बरमा दीपक राजगिरी परेका छन्। सदाबहार हास्य कलाकार दीपक राजगिरी नेपाल टेलिभिजनको ट्वाक्क टुक्क टेली सिरियलबाट मनोरञ्जनको दुनियाँमा प्रवेश गरेका हुन्। गिरी उत्कृष्ट फिल्म निर्देशक एवं अभिनय क्षमताका कारण अतिरिक्त शारीरिक रूपमा उत्तिकै आकर्षक छन्। रेडियो नेपालको धनिया र रामविलासपछि उनको चर्चा चुलिएको हो। कान्तिपुर रेडियोमा समेत विभिन्न कार्यक्रम सञ्चालन गर्ने गिरी तितो सत्यका प्रोड्युसर तथा डाइरेक्टर समेत थिए। तितो सत्य बन्द भएपछि चलचित्र निर्माणमा केन्द्रित दीपकको मूल घर थानकोट हो। त्यस्तै नम्बर 6मा सौगात मल्ल। 2012 को ब्लकबस्टर चलचित्र लुटमा हाकुकालेको भूमिकामा दमदार अभिनय गरेपछि प्रसिद्ध भएका हुन् सौगात मल्ल। थिएटर हुँदै कागबेनी मार्फत चलचित्र क्षेत्रमा भित्रिएका सौगात स्टाइलभन्दा बढी अभिनयमा विश्वास गर्ने अभिनेता हुन्। नवलपरासी गृहनगर भएका मल्ल आकर्षक व्यक्तित्व एवं अभिनय क्षमताका कारण भर्सटाइल कलाकारको रूपमा चिनिन्छन्। नम्बर 7, विमल घरती मगर। यो वर्षको आकर्षक पुरुषको सूचीमा फुटबलर विमल घरती मगर छन्। नेपाली फुटबलका उदयमान स्ट्राइकर हुन् विमल घरती मगर। नवलपरासीका विमल राष्ट्रिय टिमबाट डेब्यू म्याचमै पाकिस्तान विरुद्धको गोल गरेर चर्चामा आएका हुन्। उनको प्रदर्शनका कारण जति मैदानमा चर्चा हुन्छ त्यति नै बाहिर पनि। 5 फिट 9 इन्च अग्ला 19 वर्षीय विमल आकर्षक लुक्समा पनि युवा पुस्तामा लोकप्रिय छन्। नम्बर 8, अनमोल केसी। धेरै युवतीका ड्रिम बोय हुन् अभिनेता अनमोल केसी। चक्लेटी शारीरिक बनावटका कारण जता गए पनि फ्यानहरूले घेरिन्छन् उनी।
चलचित्र होस्टेलबाट नेपाली सिने नगरीमा भित्रिएका यी तन्नेरीले त्यस पछाडि जेरी, गाजरू र ड्रिम्स जस्ता चलचित्रमा अभिनय गरेका छन्। नायक भुवन केसीका छोरा अनमोल नेपालमा सर्वाधिक पारिश्रमिक लिने नायक पनि हुन्। सर्वेन्द्र खनाल। यो वर्षको आकर्षक पुरुषको सूचीमा एसएसपी सर्वेन्द्र खनाल 9औं नम्बरमा छन्। नेपाली फुटबलका म्याच फिक्सिङको अन्तर्राष्ट्रिय जालो तोड्नेदेखि गुण्डा नाइके कुमार घैँटेको इन्काउन्टर गर्ने सम्मका घटनाक्रममा महानगरीय प्रहरी महाशाखाका निवर्तमान प्रमुख एसएसपी सर्वेन्द्र खनाल हिरोको छविमा देखिए। आकर्षक शारीरिक बनावटका धनी खनाललाई काठमाडौँको अपराध नियन्त्रण गर्न खेलेको भूमिकाका कारण सिंघम उपनाम समेत दिन थालिएको छ। निडर पुलिस अफिसरको परिचय बनाएका काठमाडौँका 49 वर्षीय सर्वेन्द्र इन्सपेक्टरबाट नेपाल प्रहरीमा प्रवेश गरेका थिए। नम्बर 10, आयुष्मान देशराज जोशी। यो वर्षको सर्वाधिक आकर्षक पुरुषको सूचीमा अन्तिम अर्थात् 10औं नम्बरमा परेका छन् आयुष्मान देशराज जोशी। म्यान हन्ट नेपालबाट ग्लामर क्षेत्रमा प्रवेश गरेका आयुष्मान देशराज जोशी सेक्सी जिउडालका कारण युवा युवतीहरूमाझ सर्वाधिक रुचाइएका मोडेल हुन्। 23 वर्षीय आयुष्मान चप्ली हाइट 2बाट नेपाली चलचित्र क्षेत्रमा इन्ट्री गरिसकेका छन्। म्युजिक भिडियोमा महँगा मोडेलको रूपमा चिनिने उनको चर्चा हुने गरेको छ। यी हुन् 2017मा सर्वाधिक आकर्षकको पुरुषको सूचीमा परेका 10 नेपाली पुरुषहरू। हरेक वर्षको साप्ताहिकले यसै गरी भ्यालेन्टाइन डेको अवसरमा 10 आकर्षक पुरुषहरूको नाम चयन गर्ने गर्छ। यो खबरलाई हामीले साप्ताहिक पत्रिकाबाट लिएका हौँ।